ओहो, कस्तो अचम्म है। यहाँ हेर्नुहोस् त, यस्तो खालको एउटा आँपको हाँगाबाट यति मजाको कलमीवाला बिरुवा उत्पादन गर्न सकिँदो रहेछ। त्यसको लागि के के गर्ने त हेरौँ है त एकैछिन। ल, यसरी त्यो आँपको हाँगा ल्याएर अनि चट्टसँगले चाहिँ त्यसको सबै माथिको पत्ताहरू चाहिँ काटेर फ्यालेर अनि यसरी थोरै चाहिँ त्यहाँ काट्नु पर्दो रहेछ। अनि लसुन लगाइदिएर अनि यसरी एलोभेराको चाहिँ भित्रको भागलाई त्यहाँभित्र हालेर अनि पानी हाल्नु पर्दो रहेछ, यहाँनिर घोल्नु पर्ने रहेछ। अनि ट्याक्क यस्तो राखेर चाहिँ प्लास्टिकले कभर गरिदिइसकेपछि यति मजाको बिरुवा निक्लिँदो रहेछ। ल हेर्नुहोस् त कति दिन पछाडि। ल अब यसलाई ट्याक्क लगाएर सारिसकेपछि कस्तो मजाको चाहिँ कलमी बिरुवा उत्पादन भयो त। सानै बुटोमा अनि फलाउन पनि सक्यो यसरी गमलामै रोपेर। अनि भएन त काइदा। ल हेर्नुहोस् त चट्ट कति राम्रो बिरुवा भयो। अब पानी सानी लगाइदिने, मलहरू बेला बेला लगाइदिने अनि गमलामै मजाले आँप फलाउन सकियो।